हेलो साथीहरु, तपाईहरुलाई मेरो युडी शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज म लिङ्गको बारेमा केही रोचक तथ्य भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागौँ आजको विषयवस्तुतिर। लिङ्गको बारेमा कुरा गर्दा धेरैजना अप्ठ्यारो मान्ने गर्छन्। अझ कतिले यस्ता व्यक्तिहरूलाई समाज र संस्कृतिको कलङ्कको रूपमा हेर्दछन्। तर एकचोटि गहिरेर सोच्नुहोस् त, पुरुषको लिङ्ग र महिलाको योनि बिना के मानव जातिको अस्तित्व सम्भव छ त? यद्यपि सबैलाई थाहा भएकै कुरा हो कि भित्रभित्रै हामी आफ्नो अनौठो अनि रोचक गुप्ताङ्गको बारेमा जिज्ञासा पोख्ने गर्छौँ। त्यसैले कुनै ढिला नगरी पुरुष लिङ्गको बारेमा रोचक तथ्यहरूको बारेमा जानकारी लियौँ। पहिलो रोचक तथ्य छ, पुरुषको लिङ्गलाई अङ्ग्रेजीमा पेनिस भनिन्छ, जुन ल्याटिन भाषाबाट साभार गरिएको हो र यसलाई अर्थ्याउँदा पुच्छर हुन जान्छ। पृथ्वीमा भएका जति पनि भाले प्राणी छन् तिनीहरूको दाँजोमा भाले मानिसको लिङ्ग सबैभन्दा ठुलो हुन्छ, किनभने लिङ्गको आकारलाई तुलनात्मक हिसाबले नापिन्छ। जस्तै भाले हात्तीको लिङ्ग हाम्रो तुलनामा धेरै ठुलो हुन्छ, तर उनीहरूको शरीरसँग तुलना गर्ने हो भने उनीहरूको लिङ्ग हाम्रो भन्दा सानो हुन जान्छ। त्यसैको मतलब मानिसको शरीर सानो भए पनि तुलनात्मक रूपमा लिङ्ग चाहिँ अरू प्राणीको भन्दा ठुलो मानिन्छ। त्यसैगरी अर्को रोचक तथ्य छ, मानिसको लिङ्गमा कति पनि हाड हुँदैन, तैपनि कसै कसैको लिङ्ग भाँचिएको खबर सुनिन्छ। वास्तवमा उत्तेजना भएको बेलामा रगतको तीव्र गतिले गर्दा लिङ्गमा भएको फाइबर तन्तुहरू तन्किन जान्छ, जसले गर्दा लिङ्ग ठाडो र साह्रो हुन जान्छ। त्यसैले लिङ्ग भाँचिनु भनेको यही तन्तुहरूको क्षय हुनुलाई जनाउँदछ। यस्तो हुने बित्तिकै लिङ्ग शिथिल हुन्छ र अकल्पनीय पीडा हुने हुन्छ। त्यसैगरी अर्को रोचक तथ्य रहेको छ, उत्तेजित लिङ्गलाई दुई प्रकारले विभाजन गर्न सकिन्छ, लामो र मोटो। विश्वमा 21% पुरुषको लिङ्ग उत्तेजित हुँदा मोटो हुन्छ भने बाँकी 79% पुरुषको लिङ्ग लामो हुने पाइएको छ। त्यसैगरी अर्को रोचक तथ्य रहेको छ, लिङ्ग उत्तेजित भएको अवस्थामा सरदर लम्बाइ 4.5 इन्चदेखि 6 इन्चसम्म हुन्छ। यो आँकडा विश्वभरिकै मानिसहरूको सरदर आँकडा हो। तैपनि कतिपय पुरुष आफ्नो लिङ्गको आकारदेखि असन्तुष्ट हुने हुन्छन्, तर महिलाहरू आफ्नो साथीको लिङ्गको आकारमा कुनै चासो राख्दैनन्। त्यसैगरी लिङ्गको बारेमा अर्को रोचक तथ्य रहेको छ, धुम्रपान गर्नाले लिङ्गको आकार घट्ने अनुसन्धानबाट पाइएको छ। धुम्रपानले हाम्रो रक्तनलीका भित्तामा क्याल्सियमले ढाक्ने गर्दछ, जसको कारणले लिङ्ग उत्तेजित हुँदा रक्त सञ्चारमा बाधा पुग्दछ र लिङ्गको पूर्ण क्षमतामा कमी हुँदै जान्छ। त्यसैगरी लिङ्गको बारेमा अर्को तथ्य रहेको छ, अप्सराको कामेच्छा भनेको मरिसकेको मानिसको पनि लिङ्ग उत्तेजित हुनुलाई बुझाउँदछ। त्यसैगरी लिङ्गको बारेमा अर्को रोचक तथ्य रहेको छ, सरदरमा एक पुरुषको लिङ्ग 24 घण्टामा 11 चोटि उत्तेजित हुन्छ, जसमध्ये 9 चोटि या 9 चोटि रातिको बेलामा उत्तेजित हुन्छ। त्यसैगरी अर्को रोचक तथ्य रहेको छ, स्खलन हुनको लागि मस्तिष्कले नभई मेरुदण्डले सिग्नल पठाउने गर्दछ। अचम्म छ हैन त? हामीले अझसम्म दिमागले सिग्नल पठाउँछ भन्ने ठानेका थियौँ। त्यसैगरी लिङ्गको बारेमा अर्को रोचक तथ्य रहेको छ, वास्तवमा हाम्रो लिङ्गको आकार हामीले देख्ने भन्दा दोब्बर हुन्छ। लिङ्गको आधा भाग त भित्री हाडसँग टाँसिएर बसेको हुन्छ। लिङ्गलाई हाडसँग टाँसिएको जरादेखि टुप्पासम्म हेर्ने हो भने हँसिया जस्तो आकारको देखिन्छ। त्यसैगरी लिङ्गको बारेमा अर्को तथ्य रहेको छ, इतिहासमा रेकर्ड गरे अनुसार आजसम्म सबैभन्दा सानो लिङ्ग भनेको 1 इन्च 5/8 भाग मात्र रहेको पाइन्छ, या तथापि सबैभन्दा ठुलो लिङ्गको लम्बाइ 13 इन्च रहेको पाइएको छ। त्यसैगरी लिङ्गको बारेमा अर्को रोचक तथ्य रहेको छ, परिपक्व पुरुषको मात्र लिङ्ग उत्तेजित हुन्छ भन्ने भ्रम नपर्नुहोस्। आमाको गर्भमै भएको बच्चाको पनि लिङ्ग उत्तेजित हुने गर्दछ। त्यसैगरी लिङ्गको बारेमा अर्को रोचक तथ्य रहेको छ, कुनै कुनै व्यक्तिका दुईवटा लिङ्ग भएको पाइन्छ, त्यस्तो अवस्थालाई डिफालिया भनिन्छ।
त्यसैगरी लिङ्गको बारेमा अर्को तथ्य, रोचक तथ्य यस प्रकार रहेको छ। लिङ्ग पूर्ण रूपले कडा हुनका लागि 130 मिलिमिटर रगतको सञ्चार हुनुपर्दछ र त्यति रगत 2 माइल प्रति सेकेन्डको गतिमा दौडिनु पर्दछ। यो गति प्राप्त गर्नका लागि शिथिल लिङ्गमा फिजिएर बसेका ससाना नसाहरू जसको व्यास 0.5 मिलिमिटर हुन्छ आफ्नो आकार दोब्बर तेब्बर बनाउँदछन् र रगतको उक्त गति बढाउँदछन्। यो मैले रियल इस्टेट ब्लग्सबाट साबर गरेको हो। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।